अब यो माहौलसँगै नेपाली फिल्महरू पनि एकदमै तातिएर आउने अवस्था देखिएको छ। जसरी नयाँ नेपालको सुरुवात हुँदैछ त्यसै गरी फिल्म क्षेत्रमा पनि नयाँ खुड्किलो, नयाँ आयामहरू आउन सक्ने सम्भावना देखिएको छ। विशेष गरी चलचित्र जेरी अन टप, त्यसै गरी चलचित्र माइती घर र त्यसै गरी चलचित्र सोल्टिनीको नयाँ अपडेटहरू आज हामीले तपाईँहरूको माझ लिएर आइसकेका छौँ। कस्तो छ त? नयाँ पोस्टरका साथमा नयाँ अपडेट आइसकेको छ र अब धमाका हुन्छ कि भनेर सम्भावनाको ढोकाहरू खुलेको छ। कसरी, यस विषयमा आज हामी चर्चा गर्न गइरहेका छौँ। नमस्कार, it's me Aman Dhakal, तपाईँलाई स्वागत छ फिल्मी रिभ्यूसँग सम्बन्धित आजको यस नयाँ एपिसोडमा। हेर्नुहोस्, जब यो जेन्जीको आन्दोलन सकियो त्यसपछि नेपाली चलचित्र क्षेत्रको के होला अब भविष्य भनेर हामीलाई पनि एकदमै चासो लागिरहेको थियो, किनभने आउने भनेका फिल्महरू धमाधम पछाडि सरिरहेका थिए। अब के होला भनेर यहाँ प्रश्न चिन्ह खडा भइसकेको थियो। जारी 2 त रिलिज डेट सर्न बाध्य भयो, किनभने इतिहास रच्ने फिल्म थियो, जारी 1 को रेकर्ड ब्रेक गर्ने फिल्म थियो, तर सरेर अब तिहारको समयमा पुगेको छ जारी 2। भने दसैँमा असोजको 13 गते 3वटा फिल्मको भिडन्तमा अभिमन्यु पनि आउने भन्ने कुरा थियो। अब 4वटा फिल्मको भिडन्त हुन्छ कि भनेर यहाँनिर सम्भावनाको ढोकाहरू खुलिरहेको थियो। विशेष गरी यो भिडन्तमा अलिकति बढी भिडन्त कसको हुने देखिएको छ भन्दा बलिदान फिल्म र माइतीघर फिल्मको भिडन्त। हुन त यी चलचित्रका निर्माण टिम, निर्देशकहरू बीच पनि भिडन्त चलिरहेको छ। बलिदानको निर्देशक सन्तोष सेनलाई विभिन्न आरोप लगाइएको थियो रोहित अधिकारीद्वारा, माइतीघर चलचित्रको निर्माता। त्यसै गरी यसमा मिसिएका थिए दीपक राज गिरी पनि। यो विवादको विषयमा त हामीले भनेका थियौँ भने अब टकराव सुरु भइसकेको छ। हिजोको दिनमा बलिदानको नयाँ गीत आएको थियो, हे आमा बोलको गीत। यो चलचित्रले राम्रो प्रशंसा बटुल्न सफल भएको थियो। विशेष गरी यति बेलाको जेनजीको आन्दोलनसँग मिल्ने खालको, अहिलेको युवा पुस्ताको कथा, नेपालको अहिलेको यथार्थ चित्रलाई प्रदर्शित गर्ने खालको, भावुक बनाउने खालको, एकदमै शब्दमा गहिराई र वजन भएको गीत आएको थियो। मातृभूमि र आफ्नो जन्मदिने आमाको दुवैको सम्बोधन, प्रेम र देशको लागि गरिएको बलिदानको भावहरूलाई बोक्ने गीत, यसले राम्रो प्रशंसा बटुलिरहेको छ। अब हम भी किसी से कम नहीं भनेर रोहित अधिकारी पनि चलचित्र माइतीघरको कन्टेन्ट ल्याउने पक्का पक्की गरिसकेका छन्। माइतीघरको गीत माइतीघर बसन्त नै बस्न खोज्छ यहाँ, यो चलचित्रको गीतले त निकै प्रशंसा बटुलिरहेको छ। 50 लाख खर्च गरेर बनाएको गीतले चारैतिर वाहवाही बटुलिएको छ। हुन त पुरानो गीत जस्तो अझै भएन भनी चाहिँ केही कमेन्टहरू पनि आएको, तर सिनेमेटोग्राफी, डान्सहरू, त्यहाँभित्रको त्यो भिजुअल इफेक्ट्सहरूलाई हेर्ने हो भने चाहिँ निकै प्रशंसा योग्य गीत बनेको थियो। अब चलचित्रको ट्रेलर कहिले आउँछ त, यहाँनिर प्रश्न चिन्ह खडा भएको थियो, किनभने समय त धेरै छैन। आज असोजको 1 गते भइसकेको छ। यसै बीचमा चाहिँ रोहित अधिकारीले यसको अपडेट दिएका छन्, यसको ट्रेलर आउने भएको छ। कहिले आउँदैछ त, म तपाईँलाई एकचोटि एउटा पोस्टर सहित यसको जानकारी दिन्छु है त। ल हेर्नुहोस्, माइतीघरको ट्रेलर चाहिँ बिहिबार यानि कि भोलिको दिनमा आउँदैछ, नयाँ पोस्टर सहित। विशेष गरी माग्ने बुढा र धीरज मगरको यो नयाँ पोस्टर सहित यो चलचित्रको ट्रेलरको अपडेट दिइसकेको छ भने अब यसको ट्रेलर भोलि कस्तो आउला त भनेर यहाँ प्रश्न चिन्ह खडा भएको छ। अब यसको ट्रेलर धमाका आयो भने फेरि बलिदानलाई पनि चुनौती हुन्छ। आउने क्रममा छ, अब केही दिनमा नै छ भनेर अपडेट दिएका छन् सन्तोष सेनले। नयाँ नयाँ पोस्टहरू पनि सेयर गरेका छन्, समिर भट्टको प्वाक प्वाक फुलेको बडीहरू पनि सेयर गरेका छन्। हो भनेपछि यहाँनिर अब माइतीघरको ट्रेलर कस्तो आउँछ सबैको प्रतीक्षाको विषय रहेको छ। अर्ग्यानिक फिल्म मध्येको एउटा उत्कृष्ट कथा र उत्कृष्ट विषयवस्तुलाई समेटिएको फिल्म बन्न सक्ने सम्भावना प्रबल देखिएको छ। माइतीघरको कस्तो आउँछ यसको रिभ्यू दुधको दुध पानीको पानी हामी तपाईँहरूलाई दिने नै छौँ। त्यसै गरी अर्को चलचित्र सोल्टेनीको पनि गीत आउनेवाला छ। यसको नयाँ पोस्टर सार्वजनिक भइसकेको छ। हुन त सोल्टिनी यति बेला असोजको 3 गते आउने कुरा थियो, तर रिलिज डेट सरेर तिहारको समयमा यसको रिलिज डेट फिक्स गरिएको छ। अनमोल केसीसँग भिडन्त हुँदैछ, विशेष गरी प्रकाश सपुतको। यसको पनि नयाँ पोस्टर आएको छ, एकचोटि हेरिहालौँ है त। ल हेर्नुहोस्, सोल्टिनीको टिजर पनि, अफिसियल टिजर पनि यही बिहिबार आउँदैछ, यानि कि भोलिको दिनमा आउँदैछ। आज बुधबार भयो, भोलिको दिनमा। यहाँनिर तपाईँले देख्न सक्नुहुन्छ प्रकाश सपुतको यो फोटोलाई देख्न सक्नुहुन्छ, एकदमै धमाका फोटो छ होइन।
यो फोटोको साथमा उनी हिरोइनसँग यस्तो देख्न सकिन्छ। भनेपछि सोल्टिनीको टिजर पनि भोलि आउँदैछ। अब अनमोल केसीको पालो। अनमोल केसीको जेरी अन टप पनि तिहारमा आउँदैछ। तिहारको समयमा यति बेला ठुलो पटाका पड्काउनेवाला छ। अनमोल केसीको जेरी अन टपको टिजर त यति अन्तर्राष्ट्रिय स्तरको छ भनेर प्रशंसा आयो कि, यति अन्तर्राष्ट्रिय स्तरको छ भनेर प्रशंसा आयो कि धेरै देशहरूमा यो टिजर ट्रेन्डिङमा परेको थियो। ट्रेन्डिङमा पर्यो, भ्यू पनि राम्रो कमायो। अब यो 2082 सालको इतिहास रच्ने फिल्ममा एउटा जेरी अन टप पनि बन्छ भन्ने हल्ला चलिरहेको छ। विशेष गरी फरक टाइपको अलिकति देखिएको फिल्म, नेपालको विशेष गरी हाम्रो सगरमाथालाई देखाउने फिल्म र त्यहाँ ट्रेकिङ गर्दाखेरिको अनुभवलाई एकदमै दृश्य मार्फत अनुभव लिन सकिने यो फिल्मभित्रको भिएफएक्सलाई निकै नै प्रशंसा गरिएको छ। भिएफएक्स जस्तो देखिएको छैन, रियल दृश्य जस्तो देखिएको छ। विशेष गरी चलचित्रभित्र अनमोल केसी, त्यसै गरी आँचल शर्मा र यता जसिता गुरुङको अभिनय, उनीहरूको सम्पूर्ण कुराहरूलाई मन पराएको छ र विशेष तारिफ त सुयोग गुरुङको भएको छ। यस्तो बवाल डाइरेक्सन उनले गरेका छन्। सरोज नेउपानेको चलचित्र जेरी अन टपको पनि दुईटा पोस्टर आएको छ। यो चलचित्रको पनि गीत आउँदैछ, कस्तुरी बोलको गीत। यसमा विशेष गरी अनमोल केसी र आँचल शर्माको यो प्रेमिल भावलाई देख्न सकिन्छ। अनमोल केसी र आँचल शर्मा एकअर्काको हात समातेर एकदमै प्रेममा डुबेको अवस्थामा देख्न सकिन्छ। एउटा फोटोमा दुईजना एकअर्काको हात समात्दै हेरिरहेका छन् भने एउटा फोटोमा चाहिँ यता आँचल शर्माले अनमोल केसीको पछाडि शिरमा हात राखेर एकदमै प्रेममा डुबेको अवस्थामा देख्न सकिन्छ। भनेपछि कस्तुरी बोलको यो गीत कहिले आउँदैछ भन्दाखेरि शुक्रबार यानि कि पर्सिको दिनमा आउँदैछ।
पर्पल कलर अनि त्यो प्रेमिल भावले साँच्चै नै हरेकको हृदयमा प्रेमको नयाँ नयाँ तरङ्गहरू उत्पन्न गराउँछ। विशेष गरी अनमोल केसी र आँचल शर्माको प्रेमको यो गीतले भनेर अनुमान लगाउन सकिन्छ।
भनेपछि अहिलेसम्म सुकिरहेको यो नेपाली चलचित्र क्षेत्रको माहौललाई अब यी चलचित्रहरूको ट्रेलर, टिजर र गीतले तताउने सङ्केत देखिएको छ। यी सबै चलचित्रहरू यति बेलाको एकदमै प्रतीक्षारत चलचित्रहरू हुन्। अब भोलि त धमाका हुँदैछ, दुई दुईटा, यता माइतीघरको ट्रेलर, यता सोल्टिनीको टिजर, पर्सि फेरि अर्को धमाका, अनमोल केसीको जेरी अन टपको गीत, पुरा प्रेमको भावमा डुब्ने दिन पर्सि। भनेपछि के होला त? अब दसैँमा आगो बल्छ, राँको बल्छ, तिहारमा पनि सुनामी नै आउने भयो, प्रष्ट मात्रामा देखिएको छ। तपाईँहरू चाहिँ कतिको एक्साइटेड हुनुहुन्छ यी चलचित्रहरूको ट्रेलर, टिजर र गीत हेर्नको लागि? कमेन्ट बक्समा लेख्न नबिर्सिनु होला। तपाईँहरूलाई के लाग्छ, दसैँमा अब माइती घर र बलिदान, त्यसै गरी हरिबहादुरको जुत्ताको यो भिडन्तमा के होला? तपाईँहरूको विचार के छ? अब माइतीघरको ट्रेलर आइसकेपछि बलिदानले पनि ट्रेलर त ल्याउनै पर्यो होइन? सन्तोष सेन पनि तयारी गरिरहेका छन्, कस्तो आउला यसको ट्रेलर बलिदानको? कमेन्ट बक्समा लेख्न नबिर्सिनु होला। अर्को भिडियोमा फेरि भेटौँला। Have a good time. Bye bye.